Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
चलचित्र बीच बाटो पुस 17 देखि प्रदर्शन हुँदैछ।
हजुर हजुर
थुप्रा चलचित्र बनाउनु है, यसमा केही फरक छ कि के छ?
हजुर। अब हरेक चलचित्र त फरक भइ नै हाल्छ हैन। चलचित्रको कथावस्तु भयङ्कर यस्तो फरक छ भन्दा पनि चलचित्रको चाहिँ प्रेजेन्टेसन प्रस्तुति फरक हो र हामीले चलचित्र चाहिँ प्रस्तुति फरक गर्न खोजेको छ र चलचित्रको चाहिँ अब माया गर्ने तरिका हैन, माया आफूले दिने तरिकाहरूलाई हामीले चाहिँ प्रस्तुति चाहिँ फरक गर्ने कोसिस गरिएको छ।
यो बीच बाटोमा आइपुग्दाखेरि माया प्रेमकै कथा छ।
हजुर, एउटा माया प्रेम, एउटा पारिवारिक चलचित्र, यो बनिरहेकै चलचित्रकै कथा भए तापनि हामीले चाहिँ त्यही कथावस्तुलाई नयाँ प्रस्तुतिकरण दिन खोजिएको छ
यो चलचित्र बीच बाटोसम्म आइपुग्दा नि आफ्नो तपाईँको यो सिने क्षेत्रको पछाडिका दिनहरू फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
होइन। एउटा आफ्नो चाहिँ जिम्मेवारी हैन, सुरुबाटै आफूले जुन कुराको जिम्मा लिइन्छ, एउटा निर्देशन पछिको जुन जिम्मा लिइन्छ र आफूले जिम्मा लिएको काम चाहिँ सबै चलचित्रमा मैले आफ्नो जिम्मेवारी चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्ने गर्छु र सबै चलचित्रहरू मैले राम्रो बनाउने मेरो प्रयास हुन्छ हैन। मैले भयङ्करै राम्रो बनाउँछु भन्दा पनि एउटा राम्रो चलचित्र बनाउने मेरो प्रयास जहिले पनि जारी हुन्छ र त्यही मध्ये बीच बाटो पनि मैले एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेको छु र मेरो यो प्रयासलाई दर्शकले कतिसम्म मन पराउनुहुन्छ भन्ने कुरा पुस 17 गते चलचित्र प्रदर्शन भइसकेपछि थाहा भइहाल्छ।
ऋषि नेउपानेलाई निर्माताहरूले किन रोज्छन्?
भने यस्तो मलाई के लाग्छ भने चलचित्र निर्देशकको जिम्मा उहाँहरूले जुन दिनुहुन्छ एउटा विश्वासले हैन, एउटा विश्वासले एउटा राम्रो चलचित्र बनाउनुहुन्छ र एउटा विश्वासले उहाँहरूले चाहिँ चलचित्र निर्देशनको जिम्मा दिनुहुन्छ जस्तो लाग्छ मलाई।
कति वर्ष भयो यो फिल्म क्षेत्रमा लाग्यो?
चलचित्र क्षेत्रमा लागेको 15 वर्ष भयो।
15 वर्षमा 28 चलचित्र निर्देशन गरिसक्नुभयो।
हजुर हजुर,
यो निर्देशनको हिसाबले त धेरै हो होइन?
धेरै मेरो यो पछिल्लो पटक चाहिँ करिब करिब यो 3 वर्ष चाहिँ अलिकति चलचित्रहरू धेरै निर्देशन हुन थाल्यो, करिब 3 वर्ष चाहिँ।
किन चाहिँ त्यस्तो भएको? एउटा निर्देशकलाई होइन, अब 28वटा चलचित्र अब सङ्ख्यात्मक रूपमा त धेरै हो, गुणस्तर कति दिन सक्ने जस्तो लाग्छ?
गुणस्तर त मैले भनिहालेँ नि, हरेक चलचित्रलाई निर्देशकको पक्षबाट राम्रो चलचित्र बनाउने प्रयास हुन्छ र कति चलचित्रहरूलाई दर्शकहरूले मन पराउनुहुन्छ, कति चलचित्रलाई मन पराउनुहुन्न र कति चलचित्रलाई ठिकै मन पराउनुहुन्छ हैन। किनभने अब घोडा चढ्ने मान्छे लड्छ र दौडमा भाग लिइसकेपछि सबै चाहिँ दौडमा भाग लिने खेलाडीहरू प्रथम नै हुन्छन् भन्ने छैन हैन। अब आफ्नो काम इमान्दारीपूर्वक गर्दै जाने हो
बीच बाटोलाई कतिको गतिलो खेलाडी बनाउनु भयो?
हैन। मैले भनिसकेँ नि, मैले बीच बाटो एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेको छु। मलाई विश्वास छ पक्कै पनि दर्शकहरूले बीच बाटोलाई मन पराउनुहुन्छ र बीच बाटोबाट दर्शकहरूले 2 घन्टा 15 मिनट चाहिँ मनोरञ्जन लिनुहुनेछ।
यस्ता चलचित्रहरू कुनै एउटा पसलबाट चिया खाँदै जन्मिन्छन् होइन, कुनै अरू केही खाँदै जन्मिन्छन् होइन, होटलतिरबाट जन्मिन्छन्। बीच बाटो कसरी जन्मिएको अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न।
होइन भने खाना त अब तपाईँ पनि खाएरै जन्मिनु भयो हैन। अब काम गर्ने नि अब हरेक कुराहरू अब खाएर जन्मिने भन्दा पनि हरेक
होइन, मैले भन्न खोजेको चिया खाँदै अब योजना बन्छन् नि त फिल्म बनाउने, यसको कहाँ कसरी योजना बनायो,
होइन। अब चलचित्रको चाहिँ स्क्रिप्टमा बस्ने भनेको अब त्यो चिया खाएर अब चाहिँ त्यो चोक चोकमा बसेर होइन कि चलचित्र निर्माण भनेको निर्देशन भनेको एउटा गहन एउटा चाहिँ एकदमै चाहिँ जिम्मेवारी पक्ष हो। त्यो भनेको एउटा चाहिँ त्यसको चाहिँ एउटा मिटिङ भनेको एउटा चाहिँ संवेदनशील ठाउँमा संवेदनशील तरिकाले बसिन्छ। अब एउटा चाहिँ हावाको भरमा चाहिँ सामान्य रूपमा चिया खाएको भरमा चाहिँ चलचित्रको चाहिँ त्यो सोच्ने कार्य चाहिँ हुँदैन।
कसरी गर्नुभएको थियो बताइदिनुहोस् न।
र चलचित्रको मैले भने पहिला सुरु त चलचित्र निर्माण गर्ने भइसकेपछि हामी कस्तो कथावस्तुमा चलचित्र निर्माण गर्ने भनेर हामी हाम्रो टिम छलफल गरिन्छ र त्यो कथावस्तु अनुसार हैन, एउटा कथावस्तु अनुसार हामी अगाडि बढिन्छ र त्यो कथावस्तुमा हामी जब चाहिँ कम्प्लिट अब यो स्टोरीमा चाहिँ चलचित्र बनाउँदाखेरि
होइन, मैले चाहिँ बीच बाटोमा केन्द्रित हुन चाहेको, बीच बाटो चाहिँ कसरी बनेको थियो, यो बनाउने योजना कसरी बनेको थियो भन्ने।
हजुर होइन यस्तो जस्तै अब बीच बाटो कसरी बन्यो भन्दा जस्तै राजेश सरले चलचित्र निर्माण गर्ने अगाडि बढाउनु भयो, त्यसपछि चलचित्र निर्माणसँगै निर्देशकको खाँचो हुन्छ, निर्देशकसँगै स्क्रिप्ट राइटरको खाँचो हुन्छ र त्योसँगै कलाकारको खाँचो हुन्छ। त्यही क्रममा अब राजेश सरले चलचित्र निर्माण गर्ने निर्णय गरिसकेपछि निर्देशकमा चाहिँ मलाई लिनुभयो हैन। त्यसपछि हामी स्टोरीमा गयौँ र त्यसपछि कलाकारमा गयौँ। चलचित्र निर्माण त अब यसरी नै हुने हो।
सुशील छेत्रीलाई रोज्नुको कारण?
होइन, सुशीलजीलाई रोज्नुभन्दा पनि कथावस्तुले सुशीलजीलाई रोजेको हो। पहिला सुरु चाहिँ हामीले रोज्नुभन्दा नि त्यो कथावस्तुले सुशीलजीलाई रोजेको हो र कथावस्तु अनुसार हामीले सुशीलजीलाई लिएका हौँ र सुशीलजीको अनुसार कथावस्तु अगाडि बढेको होइन कि कथावस्तुले चाहिँ सुशीलजीलाई चाहिँ लिएको हो।
अब यो कलाकार छनौट गर्ने क्रममा चाहिँ तपाईँहरूले सुशील बाहेक अरू विकल्प देख्नु भएको थिएन?
होइन, कलाकारहरू सबै राम्रो हुनुहुन्छ होइन, कलाकारहरू जति पनि हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ होइन। तर पनि भन्नाले हामीले के हो भने हाम्रो कथावस्तुमा चाहिँ सुशीलजी फिट हुनुभयो होइन, त्यस कारणले हामीले सुशीलजीलाई ल्यायौँ।
फिल्म क्षेत्रमा यति लामो समय तपाईँले काम गर्दाखेरि अहिलेसम्म एकदमै my dear लागेको अभिनेता को हो?
होइन, मैले त अब काम त अब धेरै जस्तै राज दाईसँग पनि गरेँ, राज दाईको नाममा चलचित्र निर्माण चलचित्रै बनाइयो, मेरो राज दाई भन्ने राज दाईको नामै चलचित्र बनाइयो होइन। निखिलजीसँग नि काम गरियो, विराजजीसँग नि काम गरियो, सुशीलजीसँग, सबै कलाकारहरूसँग काम गरियो। जे सबैसँग काम गर्दाखेरि सबै एकदम मिलनसार र सबैसँग काम गर्दा मलाई सहजै भएको छ।
अहिले एउटा छ नि, अब तपाईँ पुरानो ऊ हुनुभयो होइन, अहिले अब एउटा नयाँ धार भनेर जन्मिरहेका छन् रङ्ग क्षेत्रबाट।
हजुर, होइन, यस्तो लाग्छ यो नयाँ धार र पुरानो धार भन्ने चाहिँ हुँदैन। चलचित्र एउटा कमर्सियल बनाउने हो होइन। कमर्सियल चलचित्रलाई अब कुनै चलचित्रलाई दर्शकले मन पराउनुहुन्छ, कुनैलाई मन पराउनुहुन्न। चलचित्रको यो धार र त्यो धार होला जस्तो मलाई लाग्दैन।
तपाईँले अहिले जब नाम लिनु भने अभिनेताहरूको नयाँ आएका छन् होइन, दयाहाङ, सौगात मल्ल, उनीहरूको नामै लिनु भएन।
हजुर हजुर, होइन होइन होइन, उहाँहरूसँग मैले काम गरेको छैन होइन। उहाँहरू पनि राम्रो कलाकार हुनुहुन्छ होइन, राम्रो कलाकार हुनुहुन्छ। पछि अब काम गर्ने संजोग चाहिँ जुर्ला, अब अहिलेसम्म काम गर्ने चाहिँ अब समय जुरेको छैन, पछि जुर्ला होइन। मैले काम नगरेको हुनाले चाहिँ
अहिलेसम्म अब नायिकाहरूमा तपाईँलाई मनपर्ने नायिका को हुन्?
नायिकाहरूमा मैले अब पुरानोदेखि सज्जा मैनालीजी, सञ्जिता लुइटेलजी होइन, झर्ना थापा, रेखाजी सबैहरूसँग काम गरेँ। काम गर्दाखेरिको फिल्ममा मलाई चाहिँ सबैजना मिलनसार नै हुनुहुन्छ।
एकजना रोजिदिनुहोस् न।
एकजना भन्दा पनि सबैजना राम्रो हुनुहुन्छ होइन। सबैजना जो चलचित्रमा काम गर्दाखेरि अहिले पछिल्लो पटक अब जस्मिन श्रेष्ठजीसँग उहाँसँग काम गरियो। अहिलेसम्म कलाकारहरूमा सबैजना काम गर्दाखेरि होइन सबै चाहिँ मिलनसार नै हुनुहुन्छ। काममा स्पोर्टमा गएर चाहिँ लोकेसनमा गएर दुःख दिने होइन, दुनियाँ देवाना हुने कुराहरू त्यस्तो चाहिँ अहिलेसम्म मैले आफूले काम गरेको चाहिँ कलाकारहरूमा त्यस्तो चाहिँ पाएको छैन।
अब बिच बाटोमै फर्किन्छु म। अब बिच बाटोको बारेमा तपाईँले छोटोमा दर्शकहरूलाई भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
जस्तै बीच बाटो एउटा होइन पूर्ण रूपमा मनोरञ्जन चलचित्र हो होइन, पारिवारिक चलचित्र हो, प्रेममय चलचित्र हो र दर्शकहरूले 2 घन्टा 15 मिनट सिनेमा हलमा बसेर हेर्दाखेरि मलाई विश्वास छ उहाँहरूले भरपुर मनोरञ्जन लिनुहुन्छ। बेकारमा यो चलचित्र हेर्न आइयो भन्नुहुन्न उहाँहरूले होइन। त्यसको लागि पनि दर्शकहरूले एकपटक हेर्न पर्ने चलचित्र हो बीच बाटो।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।